बौद्ध तीर्थ बनायो, फर इक्जाम्पल बौद्ध तीर्थ बनायो भनेदेखि अब त्यसमा चाहिँ कोसँग, को गुरुसँग रिलेटेड छ त भन्दै अब गुरु रिम्पोछे बनाउँदै जाने एउटा पाटो होइन, त्यस पछाडि अर्को चाहिँ जेचुन मिलारेपाको पाटो बनाउने अथवा अन्य प्रोमिनेन्ट मोर्छान के अरे मोर्छाङ कुङ्गा जति पनि विद्वानहरू, यस्ता प्रोमिनेन्ट विद्वान गुरुहरू हिँड्नुभएको पाइलाको आधारमा चाहिँ हामीले एउटा पिल्ग्रिमेज ट्रेल बनाउन सकिँदो रहेछ। यो पिल्ग्रिमेज ट्रेल अथवा यात्राको चाहिँ एउटा रुट बनाउन सकिँदो रहेछ। त्यो आधारमा त्यो मुस्ताङलाई त्यो आधारमा बनायो भने पनि त्यो त बडो राम्रो हुन्छ। काठमाडौँमा बोन थियो कि थिएन भन्ने कुरामा मेरो यो खोज्ने क्रममा चाहिँ मैले विषङ्गु नारायण छ नि यहाँ, त्यहाँनिर चाहिँ अघि एउटा मन्त्र देखाएको थियो, तिनवटा मन्त्र हुन्छ अरे भन्ने मध्येमा त्यो एउटा ओम मातृमय सालेदु चाहिँ कोरेर राखेको छ विषङ्गु नारायणमा। त्यो बोनहरूको चाहिँ त्यो एउटा त्यो तत्कालीन समयमा त्यो एउटा पिल्ग्रिमेज सेन्टर रहेछ। अहिले चाहिँ मैले त्यो पत्ता लाउँदै लाउँदै जाँदाखेरि चाहिँ त्यसलाई साचेन ढाक्ला भन्दो रहेछ। अनि त्यो लान्डे काथाङमा उल्लेख भएको साचेन ढाक्ला चाहिँ विषङ्गु नारायण रहेछ। लु है हजुरहरू अब यहाँ धेरैजना हुनुहुन्छ, त्यसलाई एकचोटि यसो हेरेर गुरु रिम्पोछेको चाहिँ साइट हो, त्यो बहुत दुःख गरेर पत्ता लगाएको छु। छोर्तेन मार्फो पनि अलिक वरतिरपट्टि छ। चुक्लाखाङहरू, मैले यहाँ लाखाङ भनिनँ, चुक्लाखाङहरूको बारेमा ज्ञान छैन। यसको बारेमा पनि बिस्तारै त्यो गऱ्यो भने त्यो त हाम्रो त के हो भने पिल्ग्रिमेज साइट नै हो। प्रबुद्ध र एकदमै त्यस्ता गुरुहरू त्यहाँ आउनु भएर शिक्षा दीक्षा दिएर अब त्यो हेर्नु चाराङ दोर्जे then होइन सर, दोर्जे then बोधगया, त्यो आफैमा चाहिँ के छ भन्दाखेरि श्रद्धेय गुरुहरूमा मेरो नमन र सम्पूर्ण उपस्थित विद्वान वर्गमा अभिवादन। मलाई साँच्चै नै हिजो एकदम ढिलो मात्रै खबर भयो मुस्ताङको बारेमा, तर म मुस्ताङसँग कस्तो मजाले जोडिएको छु भन्दाखेरि मैले हिमाली यो जति पनि अनुसन्धानको कुरो छ मुस्ताङ गएपछि मात्रै सुरु भएको हो। मेन्चुङ लाखाङभित्र पसेपछि वैरोचन बुद्धको जुन मूर्ति छ त्यसको पछाडिपट्टिको त्यो ढेब्रीको थर्ड लेयरको बारेमा जब एउटा विदेशीले मलाई भन्न थालेपछि मेरो मुटु कटक्कै खाएको, मेरो मुटु फुट्ला जस्तो भएको। खास चाहिँ विदेशीले त्यो गुफाभित्रको बुद्धको मूर्तिको पछाडिपट्टि भएको त्यो ढेब्री है, त्यसको पनि थर्ड लेयरको बारेमा उसले बखान गर्दै गर्दाखेरि म जतिको काम नलाग्ने मान्छे कोही रहन्छ जस्तो फिल भयो मलाई त्यतिखेर। त्यसपछि म लगातार हिमाली भेगमा चाहिँ विचरण गरिहिँड्छु, के खोज्नु खोज्नु त के खोज्नु मैले, तर विचरण गरिहिँड्छु। त्यो भइसकेपछि मलाई पनि झोक चल्यो, झोक चाहिँ त्यसरी चलेको हो। अनि अब श्रद्धेय गुरु हुनुहुन्छ, उहाँले बाटो देखाउनु भएको छ यहाँनिर, उहाँले पनि बाटो देखाउनु भयो। मलाई त यहाँ दुईजना गुरु त मेरो कलेजमै पढाउने गुरु हुनुहुन्छ यहाँ दुईजना त मेरो। अनि समकालीन साथीले अघि नै भनेर गइसक्नु भयो अङ्ग्रेजीमा भएर। अनि अब विद्वान साथीहरू, मैले तीर्थको बारेमा, मुस्ताङको तीर्थको बारेमा कुरा गर्नु पर्दाखेरि यहाँ पाटोबाट जानुपर्छ होला जस्तो लाग्छ। फेरि हाम्रो केही तीर्थहरू चाहिँ डिसोनेन्ट छ, डिसोनेन्ट हेरिटेजहरू है। डिसोनेन्ट हेरिटेज हुँदाखेरि दाबी त सबैले गरेकै राम्रो जस्तो लाग्छ एक किसिमले हेर्दाखेरि। मेरो तीर्थ भन्ने एउटाले, अर्कोले मेरो तीर्थ भन्छ, दुइटै गएर मिसिन्छ भने त्यसमा नो प्रब्लम। र डिसोनेन्स नेपालमा चाहिँ त्यस्ता डिसोनेन्ट हेरिटेजहरू धेरै छ। त्यसमध्येको मुक्तिनाथ पनि एउटा हो। तर मैले अहिले त्यसलाई त्यसरी नगरिकन मेरो विचारमा चाहिँ अब यहाँ मलाई समय नै दिनु भएन है खास, नत्र होइन भने म यसको बनाउँथेँ, म फर्मेट बनाउला भन्ने थियो। विशेषतः के गर्नुपर्छ होला भन्दाखेरि हेर्दाखेरि चाहिँ एउटा बौद्ध तीर्थ स्थलको रूपमा एउटा पाटोबाट गयो होइन।
त्यो बौद्ध तीर्थ जाँदाखेरि पनि अनि त्यसलाई क्याटेगोराइज गर्दै अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ। अब बौद्ध तीर्थ बनायो, फर इक्जाम्पल बौद्ध तीर्थ बनायो भनेदेखि अब त्यसमा चाहिँ कोसँग, को गुरुसँग रिलेटेड छ त भन्दै अब गुरु रिम्पोछे बनाउँदै जाने एउटा पाटो होइन, त्यस पछाडि अर्को चाहिँ जेचुन मिलारेपाको पाटो बनाउने अथवा अन्य प्रमिनेन्ट मोर्छान के अरे मोर्छाङ कुङ्गा साङ्पुबाटै बनाउने। यसरी बनाउँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब लेटेस्ट जति पनि विद्वानहरू, यस्ता प्रमिनेन्ट विद्वान गुरुहरू हिँड्नुभएको पाइलाको आधारमा चाहिँ हामीले एउटा पिल्ग्रिमेज ट्रेल बनाउन सकिँदो रहेछ। यो पिल्ग्रिमेज ट्रेल अथवा यात्राको चाहिँ एउटा रुट बनाउन सकिँदो रहेछ। त्यो आधारमा त्यो मुस्ताङलाई त्यो आधारमा बनायो भने पनि त्यो त बडो राम्रो हुन्छ। उता कोरलासम्म तल गुरु साङफुकदेखि होइन कुछाप तेर्गा हुँदै होइन अनि चोङसी राङजुङ हुँदै अनि त्यहाँदेखि लोक एकार हुने भएर चाहिँ अनि त्यो माथि कोरलासम्म गयो भने गुरु रिम्पोछेको ट्रेल बन्छ, कति राम्रो बन्छ। यसो हेर्दाखेरि बडो राम्रो बन्छ जस्तो लाग्यो होइन। ढाकमारलाई सबै जोड्दै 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 लगेर घमिवालहरू पनि जोड्दै लगेर गऱ्यो भने त्यो त गुरु रिम्पोछेसँग रिलेटेड भयो। त्यो तीर्थ बडो राम्रो तीर्थ बन्दो रहेछ एउटा ट्रेल। अब जेचुन मिलारेपाको निमा फुकलाई हेर्ने हो भने अब उहाँले एक वर्षसम्म, अब टेन्टेटिभली एक वर्षसम्म उहाँ चाहिँ त्यहाँनिर बसेर चाहिँ ध्यान गर्नुभएको र त्यहाँका उहाँ त्यहाँबाट चाहिँ ढिङ्ग्रीतिर जाँदाखेरि त्यहाँका मानिसहरूले चाहिँ ए नजानुहोस् न बरु यहीँ बस्नुहोस् भनेको कुराहरू पनि उल्लेख छ। त्यो कुरालाई पनि हेरेर जेचुन मिलारेपाको पनि एउटा ट्रेल बनायो भनेदेखि यहाँ त कस्तो अब अलिकति एडभान्स भएर हामी गयौँ र त्यो ट्रेल मुस्ताङ्गे हाम्रो साथीभाइहरूले चाहिँ त्यो तयार गरिदिनु भयो भने त कति राम्रो हुन्छ होला जस्तो लाग्न थाल्यो मलाई। अनि अर्को प्राचीन रूपमा हाम्रो बोनहरूको कुरा आउँदाखेरि यहाँ मलाई खुसी लागिरहेछ। अब त्यसमा हजुरहरूलाई म एउटा कुरा थपिदिन्छु, काठमाडौँमा बोन थियो कि थिएन भन्ने कुरामा मेरो यो खोज्ने क्रममा चाहिँ मैले बिसङ्गु नारायण छ नि यहाँ, त्यहाँनिर चाहिँ अघि एउटा मन्त्र देखाएको थियो, तिनवटा मन्त्र हुन्छ अरे भन्ने मध्येमा त्यो एउटा ओम मातृमय सालेदु चाहिँ कोरेर राखेको छ बिसङ्गु नारायणमा। त्यो बोनहरूको चाहिँ त्यो एउटा त्यो तत्कालीन समयमा त्यो एउटा पिल्ग्रिमेज सेन्टर रहेछ। अहिले चाहिँ मैले त्यो पत्ता लाउँदै लाउँदै जाँदाखेरि चाहिँ त्यसलाई साचेन ढाक्ला भन्दो रहेछ। अनि त्यो लान्डे काथाङमा उल्लेख भएको साचेन ढाक्ला चाहिँ बिसङ्गु नारायण रहेछ। ल है हजुरहरू अब यहाँ धेरैजना हुनुहुन्छ, त्यसलाई एकचोटि यसो हेरेर गुरु रिम्पोछेको चाहिँ साइट हो, त्यो बहुत दुःख गरेर पत्ता लगाएको छु। छोर्तेन मार्फो पनि अलिक वरतिरपट्टि छ। यो के के छ यो अब त्यो खोजी गर्ने क्रममा चाहिँ अब के के भयो त्यो। अनि मुस्ताङको त्यो अर्को, अनि अर्को हिन्दू त एकदम वेल नोन भयो, किनभने मुक्तिनाथ र दामोदर कुण्ड र कागबेनी त्यसलाई अत्यन्तै त्यो त्यसरी नै फैलिएको छ। अब हाम्रो बौद्ध त्यस्तो त्यो जुन हाम्रो पिल्ग्रिमेज साइट छ त्यसलाई पनि एकदमै अगाडि बढाएर चाहिँ जानुपर्छ होला जस्तो लाग्छ। र यसमा फेरि अर्को त्यसलाई पनि भाग लाउँदाखेरि चाहिँ विभिन्न भागहरूमा चाहिँ विभाजन हुनसक्छ जस्तो लाग्छ। जस्तै झोङहरूको कुरा आयो, विभिन्न झोङहरूलाई चाहिँ त्यसरी नै झोङ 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 सो मेनी झोङ्स are there होइन, त्यो झोङलाई मात्रै एउटा छुट्टै बनायो भने त्यो पनि बहुत सुन्दर हुन्छ जस्तो लागेको छ। गारबजोङदेखि होइन त्यो सबै त्यो एकदमै राम्रो हुन्छ जस्तो लागेको छ। अनि अर्को चाहिँ त्यो गुम्बा मात्रै मेन्चुङदेखि लिएर पारिपट्टिको पेमा होप्पादेखि लगेर होइन सबै म भाग्यमानी मान्छे चाहिँ छु, घुम्न पाएको छु सबै ठाउँमा। त्यो भएको हुनाले त्यो त्यसरी जाँदाखेरि पनि त्यो गुम्बा गुम्बा मात्रै होइन त्यो प्रमिनेन्ट। अब त्यसमध्येको लोक एकारको त सबैले भनिसक्नुभयो, मैले भन्नै पर्दैन। त्यसकारण अब लोक एकारलाई अझै योभन्दा अगाडि अनि अर्को पाटो त्यो मुस्ताङको एउटा भनौँ न हिमाली बौद्ध परम्पराकै एउटा चाम भनेको के हो भन्दा रिक्सुङ गुम्बा हो, गोम्बो हो। रिक्सुङ गोम्बोमा चाहिँ त्यो मुस्ताङमा चाहिँ लाइभ कमसेकम केही नभए पनि तिनवटा छोर्तेन टकटक बनाएर राखेको, कलर तिनटै ठ्याक्क भएको होइन। अब त्यो फेरि कोरलादेखि दिङ्री त्यति टाढो पनि नभएको, लाप्ची ठ्याक्कै हाम्रै ठाउँमा भएको। हेर्नु न कति यो सबै कुरा कस्तो मिठो छ। यो जोडेर हेर्दाखेरि बडो मिठो लाग्छ भित्रभित्रैबाट, अनि बुढो भएको देखेर दिक्क लाग्छ आफूलाई। अनि किन बोधिसत्वहरू चाहिँ फेरि फेरि त्यो जन्मिने रहेछ भन्ने कुरा चाहिँ यो आफूलाई नै फिल हुन थाल्ने। अब खुट्टा लाग्न छोड लाग्यो भन्ने डर बडो डरमर्दो। अर्को त्यस पछाडि चाहिँ अब यो फेरि अर्को पिलग्रिमेज स्क्रिप्चर हेर्नु न त्यहाँ भएको होइन, कति फेमस छ होइन र, सुनले यत्रो सुनको त्यो लेखेको हेर्नु त, त्यसको दर्शन मात्रै प्रज्ञा पारमिताको ग्रेट पिलग्रिमेज हुन्छ। म त जता पनि सबै राम्रै सम्भावना मात्रै देख्छु। यो आँखा त्यस्तो भएको कि खै के हो पनि कति राम्रो सम्भावना देख्छु क्या, त्यो यस्तो राम्रो छैन। ल हेर्नु त, पाण्डुलिपि हस्तलिखित सुनले लेखेको, बाफ्रे अत्यन्तै दुर्लभ। अनि त्यसमा अलिकति जोड्छु म त्यो सिल्क रुटको शाखा, त्यहाँ पुग्दै गर्दाखेरि चाराङ दरबारमा भएको काठको एउटा खसरपाणीको मूर्ति, त्यो म त आर्कियोलोजिस्टहरूसँग गएको हुनाले भाग्यमानी पनि भएको खास चाहिँ कारण थियो। अब वर्ल्डको टप आर्कियोलोजिस्टहरू हरूसँग जाने मौका पऱ्यो मेरो चाहिँ। त्यो 13th सेन्चुरीको चाहिँ खसरपाणीको चाहिँ के रहेछ भनेदेखि त्यो स्यान्डलवुडको चाहिँ त्यो मूर्ति रहेछ। भनेपछि तत्कालीन समयमा त्यो सिल्क रुटको चाहिँ एउटा के थियो भने त्यो व्यापारीद्वारा नै डोनेसन गरिएको हो र त्यो चाहिँ सिल्क रुटको एउटा हाँगा थियो भन्ने कुरा आउँछ। भनेपछि हेर्नुहोस् त, अब सिल्क रुट मुस्ताङ जताबाट पनि यताबाट पनि लड्डु, यता पनि लड्डु, क्या सबै हातमा लड्डु देख्छु मुस्ताङको त। अब त्यो यसलाई चाहिँ टुरिज्मको रूपमा अगाडि नै डेभलप भइसकेको अवस्था पनि छ। एउटा के छ भन्दाखेरि चाहिँ तिजी फेस्टिभल निस टुरिज्मको रूपमा होइन, निस टुरिज्मको रूपमा त्यो डेभलप भइसकेको अवस्था पनि छ। अब त्यो देख्दाखेरि चाहिँ पिलग्रिमेज पनि त्यहाँनिर ठट्ट जोडिने हो भने त त्यो तलको मात्र होइन कि मुक्तिनाथको मात्र होइन, मासतिरको पनि एकदमै राम्रो देख्छु। अहिले त चोङ्सीमा मान्छे धेरै जान थालेको देख्छु, टिकटक र फेसबुक अनि त्यहाँदेखि युट्युबहरूमा पनि त्यसको व्यापक प्रचार देख्छु। अझै पनि त्यसको साँच्चै त्यो जुन सोधखोज गरेर नेपालीहरूले त्यसको खासै त्यो ठुलो काम गरेको जस्तो चाहिँ मलाई लागेको छैन। अझै पनि मैले पनि हेरिरहेको छु। अब अझै पनि एकचोटि चाहिँ त्यहाँनिर राम्रोसँग खोज्यो भनेदेखि प्रमिनेन्ट त्यो स्कलरहरूको पदचापहरूलाई हामीले पछ्याउन सक्यौँ भने मुस्ताङ त कति राम्रो छ। अनि अर्को चाहिँ अब अर्को के बनाउन सकिन्छ भन्दाखेरि अर्को एउटा पाटो चाहिँ के हो भन्दाखेरि गुफा मात्रै, स्पेसल गुफा, तल मेन्चुङ लाखाङदेखि लगेर माथिको नुप्जङ सबै बिचको अब तल उतापट्टिको लुरी लगायतको गुफा मात्रैलाई स्पेसल त्यसको भनौँ न हामीले चाहिँ त्यो पिलग्रिमेजै लुरी त्यति इम्पोर्टेन्ट छ होइन र। माथिको अब हेर्नु, मैले त तत्कालीन समयमा जाँदाखेरि त्यहाँको आर्टहरूलाई पनि अलिकति अब विद्वानहरूसँग बसेर छलफल गर्ने पनि मौका पाएँ। त्यो भएको हुनाले त्यो दृष्टिकोणबाट पनि पिलग्रिमेजै बन्छ, बडो मिठो। अब आर्कियोलोजिकल अघि बडो राम्रो कुरा आयो त्यो डाकफुक होइन साफुक भन्ने, बडो खुसी पनि लाग्यो। भित्रभित्र पनि पसेको छु म पनि, सकि नसकी गान्द्रुङ गुन्द्रुङ गर्दै त्यो हेर्दाखेरि त्यो पाटो पनि देखेको छु। र अर्को चाहिँ यसमा मुस्ताङ डिसोनेन्सको पाटोबाट जसले आफ्नो पाटोबाट गर्छ, हामी सबैले मिलेर आफ्नो तर्फबाट त्यसको अध्ययन गर्नलाई थपक्कै जिम्मा दिए हुन्छ। किनभने दामोदर कुण्डमा पनि सक्दो पुगोस् भन्ने हाम्रो चाहना। दामोदर कुण्ड पनि अप्ठ्यारो छ, पुगोस्। हाम्रो मुक्तिनाथमा जति जान्छ दामोदर कुण्डमा त्यति नै गयो भने हाम्रो देशमा स्टे विदेशी पर्यटकहरूको अथवा पिलग्रिम्सहरूको स्टे के हुन्छ, बढ्छ। स्टे बढ्ने बित्तिकै के हुन्छ भन्दाखेरि म त्यो पर्सपेक्टिभबाट हेर्छु, बाध्यता छ। दुई पैसा हाम्रै नेपालीहरूले पायो भनेदेखि वास्तवमा त्यो अलिकति सस्टेनेबल बन्छ होला जस्तो लाग्छ। त्यसलाई चाहिँ दामोदर कुण्डलाई कसरी अलिकति सजिलो बनाउन सकिन्छ त्यहाँ जानको लागि, त्योतर्फ सम्पूर्ण मुस्ताङ्गीहरू लाग्यो भनेदेखि एकदमै सजिलो छ। भलै 5000 भन्दा माथिको हाइटमा हिँड्नुपर्ने अवस्था भएको हुनाले लेक लाग्ने, अब हुन त तल मुक्तिनाथमै 3800 मिटरकै हाइटमा कतिजना चाहिँ बेहोस भएको हामीले देखाएका छौँ, जाँदा जाँदै भमिट गर्नेहरू। तर अलिकति एक्लामाटाइज गराउँदै त्यो खालको चाहिँ तलैबाट त्यो गर्ने अभ्यास गराउँदै लग्यो भनेदेखि दामोदर कुण्ड जाने मान्छेहरूको सङ्ख्या चाहिँ बढी बढाउनु सक्नुपर्छ। अनि हरेक हाम्रो चाहिँ लोक एकार जानेहरूको अब त्यो त आफ्नो खालको पाटोको छ। अब मान्छेहरू चाहिँ कोरलामा नगएर पारिपट्टिको चाइनामा के भइरहेको छ हेर्न जाने मान्छे छ, तर कोरलाको कथा थाहा छैन बिचरालाई, कोरलाको कथा पनि थाहा छैन। अनि हाम्रो त्यो त्यत्रो त्यत्रो चुक्लाखाङहरू, मैले यहाँ लाखाङ भनिनँ, चुक्लाखाङहरूको बारेमा ज्ञान छैन। यसको बारेमा पनि बिस्तारै त्यो गऱ्यो भने त्यो त हाम्रो त के हो भने पिलग्रिमेज साइट नै हो। प्रबुद्ध र एकदमै त्यस्ता गुरुहरू त्यहाँ आउनु भएर शिक्षा दीक्षा दिएर अब त्यो हेर्नु चाराङ दोर्जे then होइन सर, दोर्जे then Bodhgaya, त्यो आफैमा चाहिँ के छ भन्दाखेरि अब त्यति गतिलो छ। हेर्नुहोस् न, अब भनेपछि कुसाब तेरङ्गाको आफ्नै खालको कथा छ, मुक्तिनाथ आफ्नै खालको कथा छ, गुरु साङपुक आफ्नै कथा छ, ngरिजोबो आफ्नै कथा छ, होइन, चोङसी राङजुङ आफ्नै कथा छ, घमीको ढाकमार आफ्नै कथा छ, त्यो हाम्रो माथाङ आफ्नै कथा छ। यो सबै कुरा हेर्दाखेरि वास्तवमा एउटा के छ भने समग्र पिलग्रिमेजको चाहिँ भनौँ न तीर्थ गर्नको लागि चाहिँ मुस्ताङ स्वर्ग छ। अघि स्वर्ग भनेको थिएँ नि होइन, साँच्चै नै स्वर्ग छ। त्यस अर्थमा त म के देख्छु भन्दाखेरि मुस्ताङ त्यति राम्रो छ। अब मैले सबै डेटा दिन पाइनँ, भेरी सरी, किनभनेदेखि अब मैले त्यो लेख्नै पाइनँ है, लेख्न पाइनँ, नत्र यो आउने कुराहरू चाहिँ त्यसलाई म तपाईँहरूलाई टक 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 देखाउन पाएको भए कति मजा आउँथ्यो होला। फेरि मसँग सबैको फोटो छ होइन, कति मजा आउँथ्यो होला जस्तो लाग्यो। तैपनि मैले अब जानी नजानी यहाँहरू समक्ष आफ्नो तपाईँहरूको ठाउँको बारेमा मैले कुरा गरेँ। भुल भए माफ पाऊँ, माया भए जवाफ पाऊँ। Thank you.